दुग्ध विकास संस्थानले चालु आर्थिक वर्षको 8 महिनासम्ममा विदेशी बजारबाट 15 करोड रुपैयाँ बराबरको धूलो दूध खरिद गरेको छ। दूधमा आत्मनिर्भर बन्न नसकेकै कारण संस्थानले पाउडर दूध आयात गरेर उपभोक्ताको माग पूरा गर्नु परेको हो। चालु आर्थिक वर्षको दोस्रो चौमासिक पूरा हुँदासम्म 15 करोडको पाउडर दूध आयात गरिसकेको डीडीसीले थप 12 करोड मूल्य बराबरको पाउडर आयातको लागि टेन्डर आह्वान गरिसकेको छ। आर्थिक वर्षको अन्तिमसम्ममा करिब 27 करोडको पाउडर दूध र करिब 13 करोडको मक्खन आयात हुने डीडीसीले अनुमान गरेको छ। दूधमा आत्मनिर्भर बन्ने अभियानमा रहेको तर अहिले नै त्यो सम्भव भइ नसकेको संस्थानको सञ्चालक समिति अध्यक्ष रघुनाथ गौतमले बताउनुभयो। दुग्ध विकास संस्थानले सहरी क्षेत्रमा 60% दूध तथा दहीको माग आपूर्ति गर्दै आएको छ भने निजी क्षेत्रका उद्योगहरूले 40% माग पूरा गर्दै आएका छन्।